देशको राजधानी दिल्लीमा काम गर्दै आइरहेका दार्जिलिङ पहाड तराई डुवर्सका विश्वकर्मा समुदायद्वारा गठित गोर्खा विश्वकर्मा युथ ट्रस्टको पक्षबाट धोत्रे तुङसुङ निवासी क्यान्सर रोगी प्रमिला सिन्चुरीलाई नगद सहयोग प्रदान गरिएको छ। उक्त जानकारी वर्तमानमा दिल्लीमा रहेका रोमन धमालले दिएका छन्। पेसाले दिल्लीमा बसे तापनि आफ्नो जग्गा, आफ्नो जाति, आफ्नो साथीभाइहरूको सधैँ नै सम्झना आउँछ भन्दै यसको आधारमा हामीले प्रमिला सिन्चुरीलाई नगद 11,000 उनको ब्याङ्क अकाउन्टमा हालिदिएको जानकारी उनले दिएका छन्।
नमस्कार, मेरो नाम रोमन धमला, गोर्खा विश्वकर्मा कामी युथ ट्रस्टको एउटा मेम्बर हो। मेरो घर ठेगाना चाहिँ मेरो तुङसुङ टी स्टेट धोत्रिया बालासन हो। एउटा सानो भिडियो बनाउनुका कारण चाहिँ यस विषयमा बनाएको। म अब दिल्ली बसेको यत्रो भइसक्यो, एउटा विश्वकर्मा समाजमा मेम्बर पनि छु। अनि यहाँ हाम्रो रेमिला सिन्चौरी तुङसुङ निवासी, उहाँको लागि मैले अलिकति केही डोनेसनहरू मैले प्राप्त गरेर मैले आफ्नोमा राखेको थिएँ। अनि अस्तिको दिन मात्रै मैले उहाँको श्रीमान थर्कमान सिन्चौरीलाई सुम्पिदिएँ। अनि उहाँले यो सानो भिडियो बनाएर पनि पठाउनु भएको छ मलाई है। त्यसको लागि चाहिँ अब यहाँ मैले एमाउन्टहरू सबै लेखेको छु हो, यो एमाउन्टहरू पनि लेखेको छु, यहाँ उहाँको फाइलहरू पनि छ। हुनसक्छ कि आनेवाला टाइममा म अझै पनि उसको लागि भगवान्को कृपाले गर्दा म भयो भनेदेखि म अझै पनि उठाउन सक्छु। उहाँको यहाँ मैले यताको लिस्टहरू पनि लेखेर राखेको छु हो, यहाँ सबै छ है। हुनसक्छ आनेवाला टाइममा अझै पनि म लेख्न सक्छु। अनि उहाँको छोरी एलिना सिन्चौरीलाई मैले यो 11,000 केही रुपियाँ मैले हालिदिएको छु, देख्न सक्नुहुन्छ। यसरी नै उठाउँदै जाँदा अब भोलिको दिनमा अझै राम्रो भयो भने मेरो साथीभाइसँग कन्ट्याक्ट गरेर म अझै पनि उहाँको लागि केही हेल्प गर्नु सकेछु भने अझै म गर्न चाहन्छु। यति भन्दाखेरि नै म रोमन धमलाकोबाट यो म्यासेज म यति नै गर्न चाहन्छु। धन्यवाद।
दिल्लीबाट सहयोग राशि प्राप्त भएपछि रोगीका पति थर्कमान सिन्चुरीले दिल्ली जस्तो ठाउँबाट आफ्नो पत्नीको उपचारको निम्ति सहयोग प्रदान गरिदिएकोमा सम्पूर्ण गोर्खा विश्वकर्मा युथ ट्रस्टलाई नै धन्यवाद दिएका छन्।
सर्वप्रथम म दिल्लीमा भएका हाम्रा सम्पूर्ण विश्वकर्मा समाजका सभापति, सचिव, सदस्य लगायत हाम्रो भतिज अमित धमला अनि रोमन धमलालाई मेरो आन्तरिक हृदयबाट मरिमरि धन्यवाद चढाउँछु, किनभने उहाँहरूले मेरो श्रीमतीको उपचारको निम्ति आर्थिक सहयोग गरिदिनु भएको छ। उहाँहरूको निम्ति म प्रार्थना गर्छु कि उहाँको जीवनमा, परिवारमा र उहाँको सबै कमाइहरूमा परमेश्वरले आशीर्वाद दिएको होस्। म धन्यवाद दिन्छु। विशेष गरेर दिल्ली जस्तो जग्गामा पनि विश्वकर्मा समाज खोलेर उहाँहरूले धेरैलाई सहयोग पुर्याइरहनु भएको छ र यो समाज चाहिँ साँच्चै नै भविष्यमा गएर इतिहासमा कोरिन सकेको होस् र सधैँ यो समाज चाहिँ अमर रहेको होस् र उच्च स्तरमा पुग्न सकेको होस्। विशेष गरेर म रोमन भतिजका साथीहरू र अमित भतिजको साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। आउँदो भविष्यको दिनहरूमा पनि यस्तो सोसियल वर्क गरेर उनीहरूको नाउँ उच्च होस् र सधैँभरि रहिरहेको होस् भनेर म ईश्वरसँग प्रार्थना चढाउँछु। धन्यवाद।